नमस्ते र एनसेलको सिममा डाटा सकेपछि आफै ब्यालेन्स काट्ने त्यो कसरी बन्द गर्ने, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ त्यो तरिका सिकाउँछु। पहिला चाहिँ म तपाईहरुलाई नमस्तेको सिममा सिकाउँछु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको डायल प्याड खोल्नुहोला। त्यसपछि तपाईहरुले *444 टाइप गरेर ह्यास टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले नमस्तेको सिमबाट डायल गर्नुहोला। त्यसपछि तपाईहरुले 4 टाइप गरेर सेन्ड गर्नुहोला। त्यसपछि तपाईहरुले 1 टाइप गरेर फेरि सेन्ड गर्नुहोला। यति गरिसकेपछि नमस्तेको सिमबाट डाटा सकेपछि आफै ब्यालेन्स काट्ने बन्द हुन्छ है। अब चाहिँ म तपाईहरुलाई एनसेलमा सिकाउँछु। एनसेलमा चाहिँ तपाईहरुले *9005 टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले ह्यास टाइप गर्नुहोला। त्यसपछि डायल गर्नुहोला एनसेल नम्बरबाट। त्यसपछि तपाईहरुले 5 टाइप गर्नुहोला। इनेबल स्ल्यास डिसेबल सर्भिस भनेको छ, 5 टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले 2 टाइप गर्नुहोला। डिएक्टिभ PAYG भनेको छ, तपाईहरुले 2 टाइप गरेर सेन्ड गर्नुहोला। यहाँ म्यासेज पनि आयो। यति गरिसकेपछि चाहिँ तपाईको एनसेलको सिमबाट डाटा सकेपछि मेन ब्यालेन्सबाट चाहिँ पैसा काट्दैन है। यो सर्भिस चाहिँ ब्लक भएको छ। यसरी तपाईहरुले एनसेल र नमस्तेमा चाहिँ यो सर्भिस चाहिँ ब्लक गर्न सक्नुहुन्छ। नमस्ते र एनसेलको सिममा डाटा सकेपछि आफै ब्यालेन्स काट्ने त्यो कसरी बन्द गर्ने, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ त्यो तरिका सिकाउँछु। पहिला चाहिँ म तपाईहरुलाई नमस्तेको सिममा सिकाउँछु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको डायल प्याड खोल्नुहोला। त्यसपछि तपाईहरुले *444 टाइप गरेर ह्यास टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले नमस्तेको सिमबाट डायल गर्नुहोला। त्यसपछि तपाईहरुले 4 टाइप गरेर सेन्ड गर्नुहोला। त्यसपछि तपाईहरुले 1 टाइप गरेर फेरि सेन्ड गर्नुहोला। यति गरिसकेपछि नमस्तेको सिमबाट डाटा सकेपछि आफै ब्यालेन्स काट्ने बन्द हुन्छ है। अब चाहिँ म तपाईहरुलाई एनसेलमा सिकाउँछु। एनसेलमा चाहिँ तपाईहरुले *9005 टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले ह्यास टाइप गर्नुहोला। त्यसपछि डायल गर्नुहोला एनसेल नम्बरबाट। त्यसपछि तपाईहरुले 5 टाइप गर्नुहोला। इनेबल स्ल्यास डिसेबल सर्भिस भनेको छ, 5 टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले 2 टाइप गर्नुहोला। डिएक्टिभ PAYG भनेको छ, तपाईहरुले 2 टाइप गरेर सेन्ड गर्नुहोला। यहाँ म्यासेज पनि आयो। यति गरिसकेपछि चाहिँ तपाईको एनसेलको सिमबाट डाटा सकेपछि मेन ब्यालेन्सबाट चाहिँ पैसा काट्दैन है। यो सर्भिस चाहिँ ब्लक भएको छ। यसरी तपाईहरुले एनसेल र नमस्तेमा चाहिँ यो सर्भिस चाहिँ ब्लक गर्न सक्नुहुन्छ।